छ?
मलाई केही नै छैन बाबु, यहाँ मैले हजुरहरूलाई दुःख देखाउनु केही पनि छैन।
होइन, दुःख देखाउने होइन, यो त यस्तो हो कि तपाईँ जतिको मान्छे
अनि किन त ज्यान चाहिँ माया मारेर हाम फाल्न खोज्नुभयो?
मलाई बाँच्न रहर छैन र।
किन कारण सुनाउनुहोस् न त हामीलाई पनि। घरमा
हामीले सुन्दैन बसेको छौँ त तपाईँको।
दिननाथ पराजुली भन्नुभयो हजुरको नाम है? को को हुनुहुन्छ घरमा?
त्यही भाइ छोरा छन्, बुहारी छन्, श्रीमती छन्।
हर्मी भनेपछि गाउँ चाहिँ कुन गाउँ पर्यो?
होइन, हर्मी नै हो घर चाहिँ, पहाडे घर, उता काठमाडौँमा चाहिँ उता तल नैका।
त्यहाँ को? ए अहिले तपाईँ काठमाडौँबाट आउनु भएको कि गोर्खादेखि?
काठमाडौँ
काठमाडौँ गोर्खा जानलाई आउनु भएको?
होइन, म यहीँ फाल्न आयो, म ढाड्दिनँ तपाईँहरूलाई, म यहीँ फाल्न आयो।
ए घरबाट। अनि घरबाट चाहिँ कहिले निस्किनु भएको थियो हजुर? बिहान आज?
बिहान सबै छोरा बुहारी बुढी सबैले भात खायो बिहान,
ए सँगै सल्लाह गरेर आउनु भएको?
भन्नुहुन्छ अनि त्यहाँबाट यस्तो निर्णय लिन त भएन नि त बुवा। तपाईँको सानो गल्तीले गर्दाखेरि तपाईँको परिवारलाई सबैलाई गाह्रो हुन्छ।
अनि गोर्खामा चाहिँ को को हुनुहुन्छ गोर्खाको घरमा चाहिँ?
कोही छैन ढोका लाएर।
छोराको नम्बर दिनु न एकचोटि।
मैले मोबाइलै ल्याइनँ, अनुहार त नहेर्नु, मैले मोबाइल घरै छोडेँ।
नम्बर त हजुरलाई याद, आमाको नम्बर त हजुरलाई थाहा छैन?
होइन, मैले कसरी छैन, मेरो यहाँ दिमागले काम गरेको छैन, मैले मोबाइलै ल्याएन।
आमा नि काठमाडौँ हुनुहुन्छ? माथि लिएर जाउँ, जाउँ बुवा, एकछिन रेस्ट गरौँ। त्यो के सन्चो नभएर पनि त्यस्तो हुनसक्छ, यस्तो गर्नु हुँदैन नि बुवा। हजुर जस्तो मान्छेले तपाईँहरूबाटै सिक्ने हो, हामी जस्तो छोरा नातिहरूले होइन। तपाईँहरूले यस्तो गर्नु थालेपछि त जाउँ, गाडी लिएर आउनु भएको छ, त्यसैमा गएर गफ गर्नु जाउँ। हिँड्नुहोस्। यस्तो चाहिँ क्या नानु हेर त, ऊ त्यो कपडाहरू पनि रेडी बनाएर यसरी के यहाँ हेर न, यसरी हाम फाल्न रेडी भएर चिनोको लागि चाहिँ लागेको कपडा जुत्ता सबै यसरी राखेर चाहिँ उहाँ यो यतापट्टि हुनुहुँदो रहेछ बार पारी। त्यो के नोटहरू पनि राखेको होला एकचोटि हेर्नु त, त्यो
केही छ भने हेर्नु सर, होइन?
नोट के राखेको होला बुढाले यसरी हाम फाल्नलाई। यसरी बुवा चाहिँ अहिले मुग्लिङ प्रहरीमा चाहिँ इलाका प्रहरी कार्यालय मुगलिङमा सुरक्षित लगिएको छ। उहाँलाई कसैले चिन्नुहुन्छ भने कृपया उहाँको परिवारसम्म खबर पुर्याइदिनु होला। बुवाको अनुहार एकचोटि फेरि देखाउन चाहन्छु। हस् बुवा है, माथि आरामसँग बस्नु होला है, टेन्सन नलिनुहोस्, यस्तो हरकत गर्नु हुँदैन नि है बुवा। ल बिस्तारै जानु होला। ल ल।